विगत 24 घण्टामा देशका 15 स्थानमा अति भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम महाशाखाले आज दिउँसो 2:15 बजे दिएको विवरणका अनुसार पछिल्लो 24 घण्टामा सबैभन्दा बढी पाल्पाको कमल गाउँमा 397.4 मिलिमिटर वर्षा भएको छ भने दाङका मात्रै 5 ठाउँमा अति भारी वर्षा भएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार पानीको मात्रा 200 मिलिमिटर नागेपछि अति भारी वर्षा मानिन्छ, तर 300 मिलिमिटर नागेपछि के भनिन्छ भन्ने विषयमा मापदण्ड निर्धारण नगरिएकाले यसलाई पनि अति भारी वर्षामै गणना गर्नुपर्ने उनले बताएका छन्। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा अति भारी वर्षा भएका 15 स्थानमा पाल्पाको कमल गाउँपालिकामा 397.4 मिलिमिटर वर्षा भएको छ। यस्तै दाङको घोराहीमा 248 मिलिमिटर, दाङकै रतनमाटामा 246 मिलिमिटर, लमहीमा 260.8 मिलिमिटर, तालमाटियामा 202.8 मिलिमिटर वर्षा र बागासोतीमा 243.4 मिलिमिटर वर्षा भएको जनाइएको छ। यस्तै अर्घाखाँचीमा 216.2 मिलिमिटर, पाल्पाको वाङक्याट गाडीमा 204.2 मिलिमिटर, पाल्पाकै जाल्पामा 298.6 मिलिमिटर, अर्चलीमा 274 मिलिमिटर, गण्डकोटमा 292 मिलिमिटर वर्षा भएको जनाइएको छ। यस्तै स्याङ्जाको मलुङ्गामा 268.8 मिलिमिटर, नवलपुरको देउरालीमा 207.4 मिलिमिटर, कास्कीको लामा पाटनमा 203.2 मिलिमिटर वर्षा भएको जनाइएको छ। मौसमविदका अनुसार विगत 24 घण्टादेखि देशका अधिकांश भूभागमा वर्षा भइरहेको छ। यो क्रम आइतबारसम्म जारी रहने बताइएको छ। यता अविरल वर्षाका कारण उपत्यकाको खोला नदीमा जलसतह बढेपछि सुरक्षा निकायले सतर्कता अपनाएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले उपत्यकाका करिडोर क्षेत्रमा सम्भावित जोखिम रोक्न प्रहरीको गस्ती थालिएको जानकारी दिएका छन्। बाढीले नदीका तटीय क्षेत्रका बासिन्दालाई पर्न सक्ने असर र जोखिमलाई मध्यनजर गरेर सबै करिडोरमा गस्ती थालिएको छ उनले भनेका छन्। उनले बागमती, विष्णुमती, मनहरा, हनुमन्ते लगायतका सबै नदी खोलाका करिडोरमा अहिले प्रहरीको गस्ती जारी रहेको हामीलाई जानकारी दिएका छन्। उनले अहिलेसम्म उपत्यकामा विपदजन्य घटना नभएको पनि बताएका छन्। तीनवटै जिल्लाका सुरक्षाकर्मीलाई परिचालनका लागि तयारी हालतमा राखिएको पनि प्रवक्ता मैनालीले बताएका छन्। वर्षाका कारण शनिबार देशका अधिकांश जिल्लाको जनजीवन प्रभावित भएको छ भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। कतै डुबान, कतै बाढी त कतै पहिरोले प्रभावित परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यसो त गए रातिदेखि नै देशका विभिन्न भागमा भइरहेको अत्याधिक मनसुनी वर्षाका कारण ठूला तथा सहायक नदी र खोला र खहरे खोलाहरूमा बाढीको मात्रा बढेको छ, अर्थात् जल सतह बढेको मौसम विज्ञान विभागले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार रूपन्देहीको कोइली नदी र काठमाडौँको बागमती नदी किनार नाग्ने गरी भीषण बाढी बढेको छ। विभागले यी नदीले खतराको तह भन्दा पनि बढी पार गरिसकेको जनाएको छ। कोइली नदीमा बाढीले 5.65 मिटर पार गरेको छ भने बागमतीले 4 मिटर तह पार गरेको छ। यो नदी आसपासका बस्ती, सडक तथा खेतबारीमा सतर्कता अपनाउन विभागले भनेको छ। विभागका हाइड्रो इन्जिनियर सुमित अधिकारीले काठमाडौँ उपत्यकामा रहेका बल्खु, धोबी खोला, विष्णुमती, मनहरा, हनुमन्ते खोलामा बाढीको सतह खतराको तहमा रहेको जानकारी दिएका छन्। यस्तै गण्डकी प्रदेशको लमजुङ लगायतका जिल्लाहरूमा पनि साना तथा सहायक खोलाहरूमा बाढीको मात्रा बढिरहेको छ। उता लुम्बिनी प्रदेशका जिल्लाहरूमा पनि भारी वर्षा भइरहेकाले ठूला तथा साना नदीहरूमा बाढी बढिरहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यसैगरी भोलिसम्म वर्षा जारी रहने सम्भावना रहेकाले यी क्षेत्रहरूमा सतर्कता अपनाउन अधिकारीले आग्रह गरेका छन्। यस्तै नारायणी नदी, मेलम्ची नदीमा पनि बाढीको अवस्था खतराको तहमा पुगेको छ।